प्रिय दर्शकवृन्द, तपाईहरु सबैलाई जय मसीह, नमस्ते। आत्मिक संगति युट्युब च्यानल तपाईहरुको समक्ष फेरि पनि भिडियो सन्देश लिएर उपस्थित भएको छ र आज हामी वीरपाडा सिंगानिया बिलिभर चर्चका रेभरेन्ड फादर दीपक प्रधानज्यूबाट परमेश्वरको जीवित वचन सुन्न गइराखिरहेका छौँ। त्योभन्दा अघि तपाईहरुको समक्ष वीरपाडाका केही भिडियोहरूलाई हामी प्रस्तुत गर्न गइराखिरहेका छौँ। तपाईहरु यस भिडियोलाई हेरिकन आनन्द लिन सक्नुहुनेछ अनि त्यसपछि हामी हाम्रो आजको वक्ताज्यूबाट परमेश्वरको वचन सुन्न जानेछौँ। कृपया केही क्षण प्रतीक्षा सास्नुहोला। धन्यवाद।
येशू ख्रीष्टको जीवित अनि सामर्थ्य नाममा सबैलाई जय मसीह। र म परमेश्वरलाई आज धन्यवाद चढाउँदछु, किनभने परमेश्वरले मलाई आज यो आत्मिक सङ्गति युट्युब च्यानलद्वारा माध्यमद्वारा तपाईँसँग बोल्ने, बातचित गर्ने अवसर प्रभुले मलाई दिनुभयो। र विशेष गरी म धन्यवाद चढाउँछु, आभारी छु फादर सोलोमनप्रति, जसले मलाई यो सुन्दर समय केही अवसर उहाँले मलाई दिनुभएको छ प्रभुको वचन बोल्नको निम्ति। र आउनुहोस्, ढिलो नगरी सिधै हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ। र मसित तपाईँको हातमा बाइबल छ भने तपाईँले खोलिदिनुहोस् बाइबललाई। भजन संहिता, भजन सङ्ग्रह 81लाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह सङ्ख्या 81लाई, 81, साम 81लाई हामी हेर्नेछौँ। अनि त्यसको चाहिँ म 10 पदलाई पढ्नेछु। भजन संहिता, भजन सङ्ग्रह 81, यसको 10 पदलाई म पढ्न गइराखेको छु तपाईँको बिचमा। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। प्रिय भाइ बहिनी, जति तपाईँले यो भिडियो हेरिराख्नु भएको छ, यो खण्ड तपाईँले पढ्दै गर्दाखेरि यो चाहिँ आसाप भन्ने व्यक्तिले लेखेको यो भजन हो। र हामी सुरुमै पाउँछौँ यो भजनलाई चाहिँ आसापद्वारा लेखिएको हो, जो चाहिँ एउटा आराधनामा अगुवाई गर्ने एउटा व्यक्ति थिए र उसले उद्वारा लेखेको यो भजन भएकोले गर्दाखेरि हाम्रो मनमा हामीले यो विचार राखेर हामी यो भजनलाई पढ्न सक्छौँ कि यो व्यक्ति चाहिँ एउटा आराधक, प्रभुको परमेश्वरको प्रशंसा गर्ने एउटा व्यक्ति थिए र उसले यो भजन लेखेको चाहिँ यहाँनिर। अनि लेख्दै जाँदाखेरि परमेश्वरले गर्नुभएको काम, परमेश्वरले गर्नुभएको चमत्कारी कार्यहरूको वर्णन गर्दै गर्दै उहाँले यो भजन संहितालाई उसले कतिवटा विषयलाई लिएर उसले अन्त गरेको छ। तर भजन संहिता 81 को 10 पदमा यहाँनिर भनेको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो, तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। अब यो पहिलो खण्डमा हामीले पढ्दै गर्दाखेरि परमेश्वरले यहाँनिर एउटा वाक्य भन्नुभएको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो। अब यो वाक्यलाई हामीले बाइबलमा हेऱ्यौँ भने सैकडौँ पल्ट परमेश्वरले यस वाक्यलाई प्रयोग गर्नुभएको छ। पुरानो नियममा तपाईँले हेर्नुभयो भने प्रस्थानको पुस्तकदेखि लिएर तपाईँले पढ्दै आउनुभयो भने, जब हामी पढ्छौँ निरन्तरता रूपमा, र परमेश्वरले यो वाक्यलाई बाइबलमा घरि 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 उहाँले दोहोऱ्याउनु भएको छ।
म तिमीहरूका परमेश्वर हुँ, म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, मैले तिमीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर चाहिँ म ल्याउने मै नै हुँ भनेर उहाँले यो वाक्यलाई घरि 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 बाइबलमा उहाँले प्रयोग गर्नुभएको छ, उहाँले भन्नुभएको छ। अनि यो वाक्यलाई यति साह्रो बाइबलमा तपाईँले बाइबल पढ्दै गर्दा तपाईँले थाहा पाउनुहुनेछ, धेरै जसो कतिपल्ट धेरैचोटि परमेश्वरले यो शब्दलाई, यो वाक्यलाई प्रयोग गर्नुभएको छ। अब परमेश्वरले यो वाक्यलाई घरिघरि किन चाहिँ प्रयोग गर्नुभयो त, किन घरिघरि उहाँलाई भन्न पर्यो यो वाक्यलाई भनेर जब हामी बाइबललाई अध्ययन गर्दा हामी के पाउँछौँ भने परमेश्वरले यो चाहनुहुन्थ्यो कि इजरायलीहरूले चाहिँ कहिले यो नबिर्सियोस्, कहिले पनि यो नबिर्सिउन् कि उनीहरूलाई मिश्र देशको गुलामीबाट आजाद गरेर स्वतन्त्र गरेर ल्याउनु हुने चाहिँ को हुनुहुन्छ अनि उहाँले के गर्नु सक्नुहुन्छ अनि सबै कुरो उहाँको नियन्त्रणमा छ। उहाँले चाहनु भयो भने सबै कुरो गर्न सक्नुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ छोडी कोही पनि परमेश्वर छैन भन्ने कुरा चाहिँ सधैँभरि नै इजरायलीले बुझोस्, इजरायलीले याद राखोस् भन्ने हेतुले उहाँले घरिघरि यो वाक्य इजरायलीहरूलाई उहाँले भन्नुभएको छ। अनि एकपल्ट फेरि पनि हामी यो भजन सङ्ग्रह 81 को 10 पदमा हामी पाउँछौँ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो। र यो वाक्य यहाँ पनि दोहोरिएको छ। अनि मैले तपाईँलाई भनिहालेँ, यसको यो घरिघरि वाक्य प्रभुले दोहोऱ्याउनुको अर्थ, दोहोऱ्याउनुको मतलब यही छ कि परमेश्वरले चाहनुहुन्थ्यो इजरायलीहरूलाई कि सधैँभरि नै इजरायलीहरूले चाहिँ उहाँको याद राखे, उहाँलाई स्मरण राखेको, उहाँको शक्ति, उहाँले गर्नुभएको कुराहरूलाई नबिर्सिउन्, उहाँ कतिको सक्षम हुनुहुन्छ अनि उहाँमा सबै कुरो सम्भव छ, सबै कुरो उहाँको नियन्त्रणमा छ भन्ने कुरो इजरायलीहरूले सधैँभरि नै याद राखेको परमेश्वरले चाहनुहुन्थ्यो। अब यहाँ पनि यो वाक्यलाई प्रयोग गर्दाखेरि तलपट्टि उहाँले जुन कुराहरू भन्नुभएको छ त्यो चाहिँ के भन्दाखेरि तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। अब पहिलो वाक्यमा जुन कुरो मैले तपाईँलाई भने कि हाम्रो लागि आज हामी जो विश्वासी प्रभु येशूको पछि हामी हिँड्छौँ, हाम्रो लागि पनि यो कुरो एकदम महत्त्वपूर्ण रहेको छ कि हामीले सबैभन्दा पहिला परमेश्वरको सर्वशक्तिमानता, उहाँको सर्वव्यापकतालाई, उहाँको सर्वशक्तिमानतालाई हामीले बुझ्न पर्ने, हामीले याद गर्नुपर्ने अनि हामीले स्मरण राख्नुपर्ने कुराहरू छ। हामी जब यूहन्ना सुसमाचार हामी 4 अध्यायलाई जब हेर्छौँ, यूहन्ना सुसमाचार 4 अध्यायमा चाहिँ त्यहाँनिर सामरी स्त्रीसँग चाहिँ प्रभु येशूको वार्तालाप भएको कुरा हामी पाउँछौँ। जब याकुबको कुवा त्यो कुवामा जब प्रभु येशू त्यहाँनिर बस्नु भएको थियो, त्यति बेला सामरी स्त्री चाहिँ पानी भर्न आएको हामी त्यहाँनिर देख्छौँ। अनि पानी भर्न आउँदाखेरि प्रभु येशूले त्यो सामरी स्त्रीसँग चाहिँ पानी माग्नु भएको छ। अनि मलाई पानी देऊ, म पानी पिउन चाहन्छु भनेर चाहिँ उहाँले भन्दाखेरि चाहिँ सामरी स्त्रीले त्यहाँ के भनेको छ भन्दाखेरि, सामरी स्त्रीले त्यहाँनिर भनेको छ, तपाईँ यहुदी भएर पनि, तपाईँ इजरायली भएर पनि म सामरीसित तपाईँले, सामरी स्त्रीसँग तपाईँले पानी माग्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर यूहन्ना सुसमाचार 4:10 प्रभुले के भन्नुभयो भनेदेखि चाहिँ म पढ्न चाहन्छु त्यस खण्डलाई। यहाँ यूहन्ना सुसमाचार 4 अध्यायको 10 पदमा प्रभुले सामरी स्त्रीलाई के भन्नुभयो? येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेका भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो भनेर प्रभुले यहाँनिर सामरी स्त्रीलाई भन्नुभयो। सामरी स्त्रीले यो कुरो यदि जानेको भए, यो कुरो उसलाई थाहा भएको भए कि जसले मसँग पानी माग्नु हुँदैछ उहाँ चाहिँ को हुनुहुन्छ अनि परमेश्वरको वरदान, परमेश्वरको आशिष भन्ने कुरो उसलाई थाहा भएको भए चाहिँ उसले चाहिँ प्रभु येशूसँग ती कुराहरू माग्ने थियो भनेर चाहिँ प्रभुले यहाँनिर भन्नुभयो। मैले यो खण्ड देखाउनुको उद्देश्य तात्पर्य यही हो कि हामीले जुन प्रभुको सेवा गर्दैछौँ, जुन प्रभुको पछि हामी लागेका छौँ, जुन प्रभुलाई हामीले विश्वास गर्छौँ, सबैभन्दा पहिला चाहिँ हामीले यो बुझ्न पर्यो कि हामीले जुन प्रभुलाई विश्वास गरेका छौँ। पावलले एक जग्गा उहाँले भन्नुभएको छ कि मैले कसमाथि विश्वास गरेको छु म जान्दछु। हामीले विश्वास गर्ने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अनि हामीले विश्वास गरेको परमेश्वरले के के गर्नु सक्नुहुन्छ, हामीले विश्वास गरेको परमेश्वरको सर्वशक्तिमानता, उहाँको सामर्थ्य कस्तो छ भन्ने कुरो उहाँको पछि लाग्नेहरू अनि उहाँलाई विश्वास गर्नेहरूले यो कुरो जानेकै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ प्रभुले म के गर्छु भन्ने कुरा भन्नभन्दा अगाडि उहाँले यो वाक्य यहाँनिर भन्नुभएको छ। भजन संहिता 81:10 उहाँले भन्नुभयो कि म परमप्रभु तिमीहरूको परमेश्वर हो, अर्थात् म चाहिँ त्यो परमेश्वर हुँ जसले तिमीहरूलाई दासत्वको घरबाट निकालेर ल्याए, गुलामीको दशाबाट छुटकारा गरेर ल्याए, अनि मैले यति ठुलो यति यस्तो प्रकारको चमत्कारको कार्यहरू त्यहाँनिर गरेँ, अनि फिरौन राजाको राज्यमा दरबारमा मैले यस्तो यस्तो कार्यहरू गरेँ। ती सबै कुराहरू जानुन्, याद गरून्, बुझुन्। अनि त्यो सबै कुरालाई हेरेर चाहिँ उनीहरूले परमेश्वर चाहिँ वास्तवमा को हुनुहुन्छ अनि परमेश्वरले के गर्न सक्नुहुन्छ, परमेश्वरको नियन्त्रणमा कस्तो छ, नियन्त्रण उहाँले सबै कुरो गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ इजरायलीहरूले सधैँभरि नै याद राखेको, थाहा गरेको चाहनु भएकोले गर्दाखेरि यहाँ पनि यो शब्द प्रयोग भएको छ। अब यो कुरा भनिसकेपछि परमेश्वरले सबै कुरा, परमेश्वरको सबै कुरामाथि नियन्त्रण छ, परमेश्वरले सबै कुराहरू गर्न सक्नुहुन्छ। यो कुरालाई महसुस गराउँदै उहाँले भन्नुभयो तलपट्टि, अब तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। अब यहाँबाट म तपाईँलाई तीनटा कुरा राख्नेछु अनि त्यसपछि आजको यो छोटो वचनलाई म समाप्त गर्न चाहन्छु। सबैभन्दा पहिला प्रभुले आफू भएको, आफू के हुनुहुन्छ, उहाँ चाहिँ के हुनुहुन्छ भन्ने कुरा बताइसक्नु भएपछि उहाँले यहाँनिर भन्नुहुन्छ मुखलाई खोला भन्नुहुन्छ। उहाँले मुखलाई खोला। अब यो मुख खोला भन्ने कुराले हामीलाई उहाँले के बताउन चाहनुहुन्छ, उहाँले के भन्न चाहिरहनु भएको छ भन्ने कुरामाथि हामीले अलिकति याद गर्नुपर्ने छ। यहाँनिर उहाँले भन्नुहुन्छ तिमीहरूको मुखलाई पुरा खोला। अब मुख खोला भन्ने वाक्यले चाहिँ आज हामीलाई के देखाएको छ, के बुझाउँछ, यसको तात्पर्य के छ, यसको पछाडिको कुरा के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कदम चाल्नुपर्ने, हामीले कदम चाल्नुपर्ने, हामीले योजना बनाउनु पर्ने, हामीले दर्शन राख्नुपर्ने, हामीले लक्ष्य बनाउनु पर्ने अनि हामीले सुरुवात गर्नुपर्ने। प्रभुले भन्नु चाहनु भएको कुरा चाहिँ तिमीले कदम चाला, तिमीले योजनाहरू बनाऊ, तिमीले दर्शन, तिमीमा दर्शन हुनुपर्छ, तिमीले दर्शन राख अनि लक्ष्य बनाऊ अनि सुरुवात आरम्भ गर। प्रभुले यो मुख खोला भन्ने शब्दद्वारा चाहिँ आज हामीलाई उहाँले भन्नुभएको कुरा चाहिँ के भन्छ उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ आज हामीले सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई जान्नु पर्यो। परमेश्वरको नियन्त्रणमा सबै कुरा छ, परमेश्वरले हरेक कुरा गर्न सक्नुहुन्छ। परमेश्वर सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्वश्रेष्ठ, उहाँमाथि कोही पनि छैन। उहाँले जे चाहनुहुन्छ त्यही गर्न सक्नुहुन्छ, सबै कुरो उहाँको नियन्त्रणमा छ। यो कुरो बुझिसकेपछि चाहिँ अब हामीले गर्नुपर्ने कुरा चाहिँ, हामीले थाहा पाइसकेपछि हामीले गर्नुपर्ने कुरा चाहिँ परमेश्वर चाहनुहुन्छ कि हामीले चाहिँ हाम्रो दर्शन, हामीमा हामीले राख्न पर्यो। एउटा हाम्रो जिन्दगीमा, हाम्रो सेवकाईमा, हाम्रो विश्वासी जीवनमा एउटा लक्ष्य हामीले कायम गरेको हुनु पर्यो। हामीसँग दर्शन हुनु पर्यो, हामीसँग योजना हुनु पर्यो, हामीसँग लक्ष्य हुनु पर्यो अनि सुरुवात चाहिँ हामीबाट हुनुपर्छ, हैन? नीतिवचन हितोपदेश 29:18 पदमा यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ जहाँनिर दर्शन प्रकाश छैन, जहाँनिर दर्शन प्रकाश छैन, जहाँनिर योजना छैन, जहाँनिर उद्देश्य छैन, जहाँनिर कुनै सुरुवात छैन, त्यहाँनिर चाहिँ मान्छेहरू भाँडिन्छ भनेको छ। मान्छेहरू नष्ट भएर जान्छ, मान्छे बिग्रेर जान्छ, मान्छेको जिन्दगी लथालिङ्ग हुन्छ यदि कुनै व्यक्तिको जीवनमा दर्शन छैन, कुनै व्यक्तिको जीवनमा कुनै सुरुवात छैन, कुनै व्यक्तिको जीवनमा कुनै लक्ष्य छैन, कुनै व्यक्तिको जीवनमा योजना छैन भनेदेखि चाहिँ उसको जीवन चाहिँ लथालिङ्ग भएर जान्छ। उसको जीवन, उसको परिवार, त्यो चर्च होस्, त्यो कलिसिया होस्, त्यो कलिसियाको विश्वासी होस्, त्यो सेवक सेविका होस्, यदि त्यो व्यक्तिको जीवनमा कुनै लक्ष्य नै छैन, कुनै दर्शन छैन, कुनै नयाँ आरम्भ छैन, नयाँ सुरुवात छैन, कुनै योजनाहरू छैन, उसले कदम नै उठाउँदैन भनेदेखि चाहिँ उसको जिन्दगी, उसको परिवार, उसको कलिसिया लथालिङ्ग भएर जान्छ। अनि परमेश्वरले यहाँनिर भन्नुहुँदैछ तिमीले चाहिँ मुख खोला भन्नुभएको तात्पर्य चाहिँ उहाँले यो भनिराख्नु भएको छ कि तिमीहरूले चाहिँ तिमीहरूमा दर्शन हुनु पर्यो, तिमीहरूमा लक्ष्य हुनु पर्यो, तिमीहरूमा योजना हुनु पर्यो, तिमीले योजना बनाऊ, तिमीले कदम बढाऊ, तिमीले कदम अघि सार, पहिलो कदम तिमीले सार, तिमीले सुरुवात गर, उहाँले भनिराख्नुहुन्छ। मुख खोला। अब दोस्रो बुँदामा चाहिँ मैले भने जब हामीसँग दर्शनहरू छ, हामीसँग लक्ष्यहरू छ, हामीले आराम हामीले गऱ्यौँ भनेदेखि चाहिँ अब त्यो चाहिँ कसरी गर्नुपर्ने भनेर भन्दाखेरि चाहिँ यहाँनिर भन्नुभयो, प्रभुले भन्नुभएको छ, प्रभु भन्नुहुन्छ यहाँनिर मुख त खोला, तर कसरी खोला भन्दाखेरि चाहिँ पुरा खोल्नु अरे, हैन। मुख चाहिँ यहाँनिर भन्नुहुँदैछ उहाँले तिमीहरूको मुखलाई खोला र त्यो चाहिँ कसरी खोला अरे? पुरा खोल्नु अरे। हामीले हाम्रो नानीहरूलाई जब सानो सानो हुँदाखेरि हामीले हाम्रो नानीहरूलाई खाना खुवाउँदाखेरि चाहिँ एक गाँस खुवाएर चाहिँ गाँस खुवाउनु खोज्दाखेरि चाहिँ नानीहरूले कोही कोही बेला मुख खोल्नु खोज्दैन। अनि हामीले भन्थ्यो नानी मुख ठुलो गर, मुख चाहिँ खोला मजाले, मुख खोला नानी भनेर चाहिँ नानीलाई मुख चाहिँ ठुलो खोल्नु लगाएर तब हामीले गाँस चाहिँ उसको मुखमा लगाइदिने गर्थ्यो। अब यहाँनिर प्रभुले भन्नु चाहेको तिमीहरूले जब मुख खोल्यो भनेदेखि चाहिँ त्यो मुख चाहिँ तिमीहरूको पुरा खोलिनु पर्यो, त्यो चाहिँ एकदमै ठुलो तिमीहरूले खोल्नु पर्यो। भन्नुको तात्पर्य चाहिँ अर्को शब्दमा हामीले सम्झिनु पर्दाखेरि चाहिँ हामीले मुख त खोल्यौँ, अर्थात् हामीसँग लक्ष्य छ, हामीसँग दर्शन छ, हामीले पहिलो कदम उठायौँ अरे, अनि हामीसँग योजनाहरू छ अरे, तर योजना चाहिँ कस्तो अरे? ठुलो ठुलो योजना हामीसँग हुनु पर्यो, सानो योजना होइन। हाम्रो कदमहरू चाहिँ ठुलो प्रकारले उठिनु पर्यो, सानो कदमहरू होइन। हामीले जुन चाहिँ कदमहरू चाल्छौँ त्यो कदम एकदम एउटा सङ्कुचित प्रकारले होइन, फराकिलो प्रकारले हाम्रो कदमहरू हामीले उठाउनु पर्यो। हामीसँग दर्शन छ भने त्यो दर्शन सानो सानो कुराको लागि होइन, ठुलो ठुलो कुराको दर्शन चाहिँ हामीले राख्नु पर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर प्रभुले हामीलाई यो तिमीहरूको मुख चाहिँ पुरा खोलिनुपर्छ, पुरा खोला भन्ने कुरोले यो कुरा हामीलाई बताइराख्नु भएको छ। हामीले दर्शन त छ, धेरैजनाको दर्शन सानो हुन्छ, धेरैजनाको दर्शनहरू 2 परिवार, 3 परिवार, 5 परिवार भए भइहाल्यो मलाई विश्वासी भन्ने हुन्छ। धेरैजनाको परिवार है म त अलिकति मेरोमा अलिक म उभिनु पाएँ भइहाल्यो भन्ने पनि कतिजनाको यस्तो प्रकारको मात्रै सोचिरहेको, आर्थिक कुराहरूमा भयो, आत्मिक कुराहरूमा भयो, सानो सानो कुराहरू। प्रभुको दास विलियम केरीले भनेको छन्, परमप्रभुमा ठुलो ठुलो कुराको आशा राख। हामीसँग दर्शनहरू यस्तो हुनु पर्यो कि त्यो दर्शनहरू चाहिँ यत्रो यत्रो होइन। हामीले सानसानो कुराहरूप्रति जब हामी सानसानो कुराहरूलाई लिएर प्रभु कहाँ हामी जान्छौँ भने एक प्रकारले त्यो प्रभुको अपमान गर्नु हो, होइन, प्रभुको अनादर गर्नु हो, सर्वशक्तिमान परमेश्वर। यसै कारणले त उहाँले आफ्नो मुख पुरा खोला भन्नुको अघि परमेश्वरले म चाहिँ को हुँ भन्ने कुरो यहाँनिर बताउनु भएको छ। अनि जब हामी दर्शन राख्दाखेरि, हामी लक्ष्य राख्दाखेरि हामीले परमेश्वरलाई बुझेको हुनु पर्यो। जसले परमेश्वरलाई बुझेको छैन, परमेश्वरको सर्वशक्तिमानतालाई बुझेको छैन, परमेश्वरको महानतालाई बुझेको छैन, परमेश्वरको शक्तिलाई, सामर्थ्यलाई, सक्षमतालाई उसले बुझेको छैन भने परमेश्वरसँग उसले सानै कुरोको आशा गरेको हुन्छ। तर परमेश्वर यहाँ भन्नुहुन्छ तिमीहरूको मुख खोल। पहिलो त हाम्रो यो चाहिँ हामीसँग योजना हुनु पर्यो, हामीसँग दर्शन हुनु पर्यो, हामीसँग लक्ष्य हुनु पर्यो, नयाँ आराम पहिलो कदम हामीद्वारा उठिनु पर्यो। अनि प्रभुले भन्नुहुन्छ त्यो सबै चाहिँ फेरि कस्तो हुनुपर्छ अरे भन्दाखेरि चाहिँ पुरा मुख तिमीहरूको खोला भनेको चाहिँ हाम्रो मुख, हाम्रो योजनाहरू, हाम्रो लक्ष्यहरू चाहिँ सानो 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 चाहिँ यत्रो यत्रो होइन, तर ठुलो प्रकारको योजना, ठुलो दर्शन, ठुलो लक्ष्य हामीले हाम्रो जीवनमा, हाम्रो विश्वासी जीवनमा राखिदिनु पर्यो भनेर चाहिँ राख्नुपर्छ भन्ने कुरो चाहिँ उहाँले भन्नुभएको छ। अब तेस्रो कुरो मैले तपाईँलाई भन्नुपर्ने, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब उहाँले अन्तिम वाक्यमा उहाँले भन्नुभयो, त्यो चाहिँ के भन्दाखेरि चाहिँ उहाँले भन्नुहुँदैछ यहाँनिर तिमीहरूको मुख पुरा खोला अनि म त्यो भरिदिनेछु। अब यहाँनिर एउटा महत्त्वपूर्ण कुरा यहाँनिर छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ उहाँले भरिदिन्छु भन्नुभयो। अब भरिने कुरा तपाईँ र मलाई थाहा छ, कुनै पनि भाँडामा होस् या कुनै पनि चिजमा होस्, जब भरिने कुरा त्यो भरि चाहिँ त्यति बेला मात्रै भरिने हुन्छ जति बेला त्यो खाली हुन्छ। मैले अघि नै नानीको उदाहरण मैले दिइराखेको तपाईँलाई। हामीले नानीलाई खाना खुवाउँदाखेरि पहिलो घाँस मुखमै राखेर चाहिँ कतिचोटि नानी चुपचाप बसिरहेको हुन्छ। हामी सोच्छौँ नानीले खाना खायो सायद त्यो घाँस चाहिँ निलिसक्यो होला भनेर। फेरि दोस्रो घाँस जब खुवाउनु खोज्दाखेरि मुख आँ गर्दाखेरि मुखभरि भातै भात हुन्छ। अनि हामीले नानीलाई भन्ने गर्छौँ, ए नानी तैँले त त्यो पहिलाको त्यो भात खाएकै रहेनछ, त्यसलाई निल निल भनेर चाहिँ हामी निल्नु लाउँछौँ। अनि उसको मुख खाली भएपछि फेरि हामी घाँस लाउने गर्छौँ। परमेश्वरले भन्नुहुन्छ म तिमीहरूको मुख भरिदिनेछु, म तिमीहरूको मुख म त्यो भरिदिनेछु, तिमीहरूको मुखलाई भरिदिनेछु। अर्थात् हामीले बुझ्न पर्ने कुरा चाहिँ परमेश्वरले हाम्रो दर्शनहरूलाई पुरा गर्नुहुन्छ। हाम्रो जब हामी दर्शन राख्छौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ त्यो दर्शनहरूलाई पुरा गर्नका लागि। परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ, परमेश्वरले हामीलाई तान्नुहुन्छ, हामीलाई उहाँले खिच्नुहुन्छ त्यो दर्शन हाम्रो लक्ष्य, हाम्रो उद्देश्यलाई पुरा गर्नका लागि, होइन। तर महत्त्वपूर्ण कुरा चाहिँ यो छ कि परमेश्वरले यहाँ भनिराख्नु भएको छ कि तिमीहरूको मुख खोला म भरिदिनेछु। अर्थात् परमेश्वरले हाम्रो ती लक्ष्यहरू, ती दर्शनहरू पुरा गर्नभन्दा अगाडि चाहिँ हामीले के गर्नु पर्यो, हाम्रो मुखलाई चाहिँ खाली गर्नु भनेको चाहिँ हाम्रो दर्शनहरू हैन, मा जब हाम्रो दर्शन, हाम्रो लक्ष्य, हामी जुन पनि योजना छ त्यो सबै कुराहरू चाहिँ रित्तिनु पर्यो भनेर हामीले बुझ्न पर्छ यहाँनिर। यसको मतलब चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो योजनाहरूमा स्वार्थ हुनु भएन। हाम्रो योजनाहरूमा, हाम्रो दर्शनहरूमा, हाम्रो प्रार्थना गरिने, प्रार्थना गराई माग्ने विषयहरूमा स्वार्थ लुकेको हुनु हुँदैन। आफ्नो फाइदाको लागि हामीले गर्न हुँदैन। शून्यता हुनुपर्छ। खाली भनेको चाहिँ हाम्रो मुख खाली भनेको चाहिँ हाम्रो दर्शनहरूमा स्वार्थ लुकेको हुनु हुँदैन। धेरै मानिसहरूले, धेरै विश्वासीहरूले उनीहरूको प्रार्थनाको विषयको पछि, उनीहरूको दर्शन बताउनुको पछि, उनीहरूको आफ्नो सेवकाईको कुराहरू अरूलाई बताउनुको पछि उनीहरूको स्वार्थ लुकेको हुन्छ। उनीहरूको कमाउने, उनीहरूको जरिया उनीहरूले बनाउन चाहिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको दर्शनहरू पुरा हुँदैनन्। उनीहरूले मुख खोले तापनि परमेश्वरले उनीहरूलाई सहायता गर्नु सक्नुहुन्न, किनभने उनीहरूको त्यो दर्शन, उनीहरूको लक्ष्य नै त्यहाँ लसरपै त्यहाँनिर स्वार्थहरू लुकेको हुन्छ, त्यहाँनिर आफ्नो अभिलाषाहरू लुकेको हुन्छ। याकुबले 4 अध्यायको 3 पदमा यसरी भनेको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने तिमीहरूले स्वार्थी इच्छालाई माग्छौ, तिमीहरूमा अहङ्कार छ, तिमीहरूमा त्यो अभिलाषाहरू हुन्छ, त्यसले गर्दा तिमी माग्छौ तर पाउँदैनौ। हाम्रो दर्शन हुन्छ, हाम्रो लक्ष्य हुन्छ, सबै कुरो हुन्छ, तर ती कुराहरू भए तापनि हामीले कतिचोटि परमेश्वरबाट हाम्रो मुखहरू यसरी भरिने अवसर प्रभुले पाउनु भएको हुँदैन। किन भन्दाखेरि हाम्रो स्वार्थ लुकेको हुन्छ त्यहाँनिर, हाम्रो दर्शनहरूमा, हाम्रो योजनाहरू, हामीले योजना त बनाउँछौँ, हामी यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ भनेर, तर त्यो दर्शनपछि, त्यो योजना पछाडि पनि हाम्रो स्वार्थ नै लुकेको हुन्छ, ताकि हामी दुई पैसा कमाउँ, हाम्रो धनहरूको हामी उन्नति गर्न सकौँ। कतिवटा कुरा यस्तो हाम्रो भौतिक कुराहरू लिएर हामीले स्वार्थ त्यो पछाडि लुकाइराखेको हुन्छ। मैले यहाँनिर भन्दाखेरि चाहिँ यो वाक्यबाट, यो पदबाट यही कुरो भन्न मैले चाहेको कि हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो परमेश्वरलाई राम्ररी बुझेको हुनुहुन्छ। उहाँ चाहिँ त्यो सानोतिनो परमेश्वर हामीले जस्तो प्रकारको अघि विश्वास गर्थ्यौँ त्यस्तो हुनुहुन्न। उहाँ चाहिँ सर्वशक्तिमान, यावत थोकलाई सृष्टि गर्नुहुने, आकाश पृथ्वी सैकडौँ करोडौँ नक्षत्रहरूलाई सृष्टि गर्नुहुने, सबै कुरालाई चलाउनु हुने, नियन्त्रण गर्नु सक्नुहुने उहाँ परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरको पुजारी हामी हौँ, त्यो परमेश्वरको प्रजा हामी हौँ। पहिलो पत्रुस 2:9 र 10 भनेअनुसार हामी चाहिँ उहाँको पुजारीहरू हौँ, हैन। अनि हामीले जब दर्शन राख्दाखेरि चाहिँ प्रथम छ उहाँले भन्नुहुन्छ मुख खोला, अनि हाम्रो जिन्दगीमा हामीले दर्शन राख्नु पर्यो, हाम्रो जिन्दगीमा लक्ष्य हुनु पर्यो। हर विश्वासी, कलेसियामा भएका, मण्डलीमा भएका हरेक विश्वासीको जीवनमा एक एकवटा लक्ष्य हुनुपर्छ। म आत्मा जित्छु, परमेश्वरको सेवकाई गर्छु, परमेश्वरको लागि के गर्न चाहन्छु। धेरै विश्वासीहरू लक्ष्य राख्छन्, धेरै आशिष कुराहरू छ, धेरै राम्रो कुराहरू छ। यस्तै अरूले पनि गर्न पर्यो, उनको जिन्दगीमा हुनु पर्यो, लक्ष्य हुनु पर्यो, दर्शन हुनु पर्यो। पहिलो कदम हामीले चाल्नु पर्यो। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ हामीलाई अगाडि पुर्याउनका लागि, हामीलाई अगाडि लानका लागि। अब हामीले कदमै चालेका छैनौँ, हामीसँग कुनै दर्शनै छैन, हामीसँग कुनै बोझै छैन, हामीसँग कुनै योजनै छैन। त्यस्तो व्यक्तिलाई परमेश्वरले कहिले पनि अवसर दिनुहुन्न, त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले कहिले पनि चलाउनुहुन्न, त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले कहिले पनि तान्ने कोसिस उहाँले गर्नुहुन्न। तर जुन व्यक्तिको जीवनमा लक्ष्य छ, दर्शन छ, योजनाहरू छ, जसले कदमहरू बढाउँछ, जसले कदम आफ्नो उसले कदम चाल्छ, पहिलो कदमहरू, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले तान्नुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले सहायता गर्नुहुन्छ। अब दर्शन लक्ष्य मात्रै त्यति मात्रै भएर होइन, हामीले कस्तो प्रकारको दर्शन लक्ष्य हामीसँग छ भन्ने कुरा पनि यो पदले हामीलाई बताउँछ। हामीले राख्नुपर्ने चाहिँ ठुला ठुला दर्शनहरू हो, ठुला ठुला लक्ष्यहरू हो, ठुला ठुला योजनाहरू हामीले परमेश्वरमा बनाउनु पर्छ, किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँलाई बताएँ, त्यो चाहिँ हो हाम्रो दर्शनहरू। जब हामी दर्शन बनाउँदाखेरि हाम्रो स्वार्थहरू लुकेको हुनु हुँदैन। त्यो चाहिँ एउटा खाली मुख खाली भनेको चाहिँ हाम्रो दर्शनहरू चाहिँ, हाम्रो दर्शनहरूमा त्यस्तो प्रकारको कुराहरू, हाम्रो लक्ष्यहरू, हाम्रो योजनाहरूमा त्यस्तो स्वार्थ कुराहरू लुकेको हुनु हुँदैन, नत्र भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्न। हामी जे पनि गर्छौँ हामी परमेश्वरको लागि गर्छौँ। परमेश्वरको लागि हामीले बुझेको हुनु पर्यो। परमेश्वरको लागि हामीले परमेश्वरको लागि मैले गर्दैछु भन्ने कुरा चाहिँ एउटा निश्चयता मनमा हामीले लिएको हुनु पर्यो, हाम्रो योजनामा हुनु पर्यो। जे पनि गर्छु मैले परमेश्वरको लागि गर्छु, परमेश्वरको लागि गर्दैछु, परमेश्वरको लागि नै गर्नेछु, मेरो लागि होइन।
मेरो परिवारको लागि होइन, मैले धन सम्पत्ति कमाउनुको लागि होइन, यसपछि मेरो केही स्वार्थ छैन। यो सबै कुराहरू हाम्रोमा हुनुपर्छ। तब चाहिँ जब हामी लक्ष्यहरू निर्धारित गर्छौँ तब परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ, किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ अनि हामीलाई सफल उहाँले तुल्याउनु नै हुनेछ। यसैले गर्दाखेरि प्रिय, आज म यस भजन संहिता भजन सङ्ग्रह 81 10 पदबाट मैले तपाईँलाई यही नै बताउन चाहेका थिएँ। र परमेश्वरले यो युट्युब च्यानल आत्मिक सङ्गतिमा यो भिडियो अपलोड हुनेछ र यस वचन, छोटो वचनद्वारा तपाईँ सुन्ने हेर्ने सबैलाई नै परमेश्वरले आशीर्वाद दिउन्। एकपल्ट यहाँ सबैलाई फेरि पनि जय मसीह।